हेलो एन्ड नमस्ते टु एभ्रीवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु।
सो गाइज है, म चाहिँ तपाईँहरूलाई होइन, मैले यो जर्नी कसरी सुरु गरेँ है, युट्युबमा भिडियो हाल्ने कन्सेप्ट कहाँबाट आयो भनेर सब भन्छु है। सुरुमा चाहिँ है मैले बाइक किनेको 2 वर्ष भयो है, अनि 2 वर्ष भयो, अनि डेढ वर्ष अगाडि चाहिँ है, अनि मैले चाहिँ 1.5 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि हो, मैले युट्युबमा भिडियो हेर्थेँ कि यमादी भ्लग दाईको है, अनि यमादी भ्लग दाईको अनि गोर्खाली राइडर होइन दाईहरूको भिडियो हेर्थेँ मैले है। अनि कस्तो के मलाई पनि होइन यस्तो नै बाइक चलाएर यसरी नै भ्लग गर्न मन लाग्थ्यो कि है। अनि मैले नि एक दिन यसरी नै भ्लग गराउँछु भनेर सोच्थेँ कि है। अनि तर अब त्यही त हो नि नेपाली केटाहरूको होइन, अब फ्यामिलीले साथ दिन्न यस्तै त हो नि होइन। अनि गर्दा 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 है, अनि एक हप्ता अगाडि चाहिँ होइन, अनि यसो सोचेँ मैले है, अनि सबले अब कतिले त होइन स्ट्रगल गरेर नि त होइन मोबाइलले भिडियो गराएर होइन, अनि मैले पनि गर्छु मोबाइलले भिडियो गराउँछु भनेर हिँडेँ म पनि। अनि आन्टीलाई चाहिँ मैले होइन, अनि कल आएको थियो आन्टीको है, मम्मीको बहिनीको, अनि बोलेको थिएँ है। अनि मैले आन्टीसँग सजेसन मागेको थिएँ कि आन्टी मैले युट्युबमा भिडियो हाल्दा कस्तो होला भन्थेँ मैले। अनि आन्टीले चाहिँ पहिला मलाई एउटा भिडियो पठा है, अनि कस्तो हुन्छ त्यस्तो विधि मलाई थाहा छैन, त्यही पनि म कस्तो कस्तो बनाउँदो चाहिँ हेर्छु, तेरो स्किल हेर्छु भन्नुभयो है। अनि फर्स्ट टाइम मैले यहीँ कुमसोतको भिडियो गराएँ है, अनि आन्टीलाई मन परेछ है। अनि अँ गरा राम्रो गरास् भन्नुभयो। अनि मैले त्यसपछि केटो लाग्यो भ्लग बनाउन, डेली भ्लग, लकडाउनमा डेली भ्लग गाइज। अनि लाग्यो म, अनि डेली भ्लग हालेँ है। अनि गर्दा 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 है, अनि गर्दा गर्दा 150 जना फ्यामिली मेम्बर जोडिनु भयो अहिले है। एकदम खुसी लागेको छ है, एकदम धेरै सपोर्ट र माया देखाउनु भएको छ, एकदम खुसी लाग्यो है। अनि त्यही हो, यसरी नै सुरु भएको थियो मेरो। अनि एकदम साथ दिएको चाहिँ मलाई साथीहरूले है, रोहन भट्टराई भन्ने र अनि मनिष गौतम छ, एकदम जिग्री हो क्या मेरो, एकदम साथी हो क्या, एकदम मिल्ने साथी है। उनीहरूले हेल्प गरेको मलाई चाहिँ है। अनि ए मोबाइल लिएर हिँड्यो केटो, रोहनलाई पछाडि बसाल्यो, अनि रोहनलाई मोबाइल समात्न भन्यो, अनि हिँड्यो केटो भ्लग बनाउन। यसरी नै सुरु भएको मेरो जर्नी चाहिँ। अब हेरौँ कहाँसम्म कहिले खत्तम हुन्छ भनेर, अब हेरौँ अब होइन केटा के छ र। अब हामी चाहिँ रोहनले र मैले सधैँ भन्थ्यौँ कि है, एउटा भ्लग गराएपछि युट्युबमा हालेपछि त यार कहिले पनि डिलिट हुन्न है, सधैँभरि मेमोरी हुन्छ, पछि बुढो भएर सबैजना सँगै बसेर त्यो भ्लग हेर्दा पनि कस्तो रमाइलो लाउँछ होला है भन्थ्यो कि, कस्तो के कस्तो एक्साइटेड हुन्थ्यो कि, दामी मुभमेन्ट हुन्थ्यो होला जस्तो लाग्ने है। अनि त्यही भएर केटोले हिँड्यो सुरु गऱ्यो भ्लग। अब सपोर्ट गर्ने त हजुरहरूले हो नि होइन, अब माया गरिरहनु भएको छ, यसरी नै माया देखाउनुहुन्छ भन्ने मलाई आश छ है। अब छिट्टै होइन 1K subscriber पुगेर दामी तरिकाले अब उस गर्नुपर्छ, सेलिब्रेसन गर्नुपर्छ होइन। अब अनि यसरी नै सेलिब्रेसन गर्नुपर्छ। अनि अब लकडाउन खुलेपछि त गोप्रो किनेर राम्रो भिडियो क्वालिटी दिने हो हजुरलाई है। अनि दामी दामी ठाउँ जाने कि अहिले लकडाउन नभएर अनि कहीँ जान पाएन नि त। अब एक हात अब त्यत्तिकै च्यानललाई के डेट गर्ने त नि, च्यानल त्यत्तिकै के च्यानललाई त्यत्तिकै राख्ने त नि भनेर के कोही न कोहीको भिडियोहरू हालिरहेको छु है। सरी है, अघि चाहिँ के अरे भोइस ओभर गर्दा गर्दा मोबाइलको चार्ज भएको थियो। अनि अहिले चाहिँ के भन्दै थियो भने अब लकडाउन छ नि त, त्यही भएर आफ्नै गाउँको भिडियो अब च्यानललाई अब हल्का होइन, अब च्यानललाई पनि अब त्यत्तिकै भिडियो नहाली के राख्ने त नि भनेर अब हल्का कोही न कोहीको भिडियोहरू हालिरहेको छु है। अनि के अरे अब तपाईँहरूले साथ दिइरहनु भएको छ है, एकदम सपोर्टिभ फ्यामिली हुनुहुन्छ हाम्रो युट्युबवाला है सबैजना। अब त्यही हो है, अब छिटै 1K पुऱ्याएर हल्का राम्रो टक्क लगाएर सेलिब्रेसन गर्नुपर्छ। अनि त्यही हो, अब अरू त के भन्ने हो र। अब लकडाउन छ, अब लकडाउन छिटै खुल्छ भन्ने मैले सुनिरहेको छु। अब सायद के हो त्यो कर सरको हो कि त्यसको लागि खुल्ने हो कि समथिङ के भन्नु थिएँ मैले पनि त्यही सुनेको हो, सुन्नमा आएको थियो। अब जेले गर्दा खुलेको भए नि खुले हुन्थ्यो है। एकचोटि गोप्रो किनिहालौँ, त्यसपछि लकडाउन भन्ने भइहाल्नु हुन्न क्या। अनि अब गोप्रो किनेर राम्रो भिडियो के अरे भिडियो क्वालिटी दिनु ट्राई गर्छु भनेको, लकडाउन खुलेन।
अब यही त हो जिन्दगी भनेको, अब स्ट्रगल गर्नै पर्यो, हल्का फुल्का गरिरहेको छु है। अब स्ट्रगल त के भन्ने र, युट्युबमा स्ट्रगल भन्ने कुरा खासै हुन्छ जस्तो चाहिँ मलाई लागेन है। स्ट्रगल भन्दा पनि यहाँ प्यासन भन्ने कुरा जरुरत हुँदो रहेछ है, वेट गर्न सक्नुपर्ने रहेछ है। अब होइन, जसले भन्छ नि होइन, अब आज मेरो च्यानल ग्रो भएन यार, भोलि पनि भएन, पर्सि पनि भएन भनेर टेन्सन लिएर बस्छ नि, त्यो मान्छे कहिले हुने बेला होइन क्या च्यानल ग्रो, कहिले हुन्न के होइन। मैले त के भन्छु भने युट्युबमा पैसा कमाउन मात्र होइन के होइन, पैसा कमाउन मात्र होइन, यादगार पलहरू राख्न आऊ भन्छु क्या मैले त युट्युबमा। त्यही भन्छु कि जस्तै अब होइन, कहिलेकाहीँ मोबाइलमा स्टोरेज फुल होला अरे होइन, अनि अब स्टोरेज फुल होला अरे, अब कहिलेकाहीँ झुक्केर डिलिट होला अरे, मोबाइल हराउला अरे होइन, तर युट्युबमा त सधैँभरि लैरहन्छ नि त होइन। अब हामी कतै घुम्न जाम्ला अरे होइन, टक्क युट्युबमा आफ्नो भिडियो होला हुन्छ होइन। अब आफू मरेर गएपछि नि होइन, आफ्नो नाति नातिनाहरूले पनि हाम्रो भिडियोहरू हेर्छ होइन, कस्तो खुसी हुन्छ होला कि होइन, रमाइलो हुन्छ नि होइन। मलाई सोच्दाखेरि यति रमाइलो लाग्छ, सबैजना होइन, साथीहरू सबजना बस्यो, बुढो बुढो भएपछि होइन, सबजना सँगै बस्ने होइन, त्यसपछि आफ्नो भिडियो टक्क लाएर मोबाइलमा हेर्ने, सबैजना सँगै बसेर कस्तो रमाइलो हुन्छ, रमाइलो हुन्छ नि होइन। सोच न हो, सोच, लास्ट दामी हुन्छ क्या। यहाँ पैसा कमाउन मात्र नआयो के, यहाँ रमाइलो हुन्छ नि, एउटा यादगार पलहरू राख्न मात्र राख्न आयो के युट्युबमा, सही हुन्छ के, दामी हुन्छ के, बल्ल एकदम खत्रै हुन्छ क्या। कस्तो अब जिन्दगी भन्ने क्या सधैँभरि रहिरहन्न होइन, टक्क लाएर बस्यो बुढो भएपछि टक्क होइन, चिया खाँदै केटाहरूसँग होइन, अब बुढो भएपछि त अब के केटाहरू भन्ने र बुढाहरूसँग होइन, आफू बुढो नि भयो होइन, टक्क बुढाहरूसँग चिया बसेर ल बुढोहरू ल हेर है युट्युबमा मेरो भिडियो हेर ल भनेर ठ्याक्क साथीहरूसँग बसेर हेरेर रमाइलो हुन्छ नि होइन। ल केटा भोलि गफ गरौँ ल, आजलाई भिडियो यति नै गर्ने आएँ, बाई बाई। अनि जस्टिस फर सविता भण्डारी दिदी है। ल take care guys, love you all.